यात्रा चाहिँ फेरि परिवारसँगै हाम्रो विकी भाइ अनि हामी
यहाँ होटल उयो त्यहाँ गाडीमा उता जाँदाखेरि चाहिँ
बेङ्नास तालको वरिपरि आज रोइला हान्नेछौँ हामी त्यहाँ। अनि फर्केर अनि यतै फेरि हाम्रो वासस्थानतिरै फर्किनेछौँ।
यहाँ बस्ने चाहिँ यता होटल बुक गरेको छु मैले। के भयो नि, यहाँ बस्ने चाहिँ अलरेडी बुक गरेको छु।
बेङ्नास ताल जाने बाटो चाहिँ म हजुरहरूलाई देखाउँछु है।
हजुर।
बेङ्नास ताल जाने बाटो चाहिँ यो हो। हिजोकै माछा पुच्छ्रेहरू पनि देख्दैछ, त्यता त्यतै रहेछ।
नेटले काम गरेन, हिँडेको होला नि।
फेवातालको वरिपरि घुमेर अब बेङ्नास तालको दर्शन गर्न हामी जाँदैछौँ।
बाई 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 बाई।
घर चाहिँ यसरी बनाउँछन् यहाँनिर। हामी बेङ्नास ताल आएको छौँ। बेङ्नास तालको भ्रमण छ। पुग्नु आँट्यौँ, अब हिँडेर जाँदैछौँ। बेङ्नास ताल जाने बाटो यस्तो रहेछ। आमा पनि हिँडिराख्नु भएको छ। पानी अमला दोकान यहाँनिर पर बेङ्नास लेक भनेर लेखिरहेछ। हामी चाहिँ बेङ्नास तालको वरिपरि घुम्दैछौँ अहिले चाहिँ। सानो सानो दोकानहरू रहेछ यहाँ। ए माछाको नक्सा। विद्यार्थी भाइ बहिनीहरू रहेछ यहाँ। ठिक छ। चिसो रहेछ। बेङ्नास ताल चाहिँ यस्तो रहेछ है।
मलाई त नजाने भाइ म।
मैले यहाँबाट
हो, त्यस्तै बारेर त बसेको त हामीहरू नेपालमा।
नेपाल त्यो केही गर्दैन।
किन लाग्छ खोलाको छेउ भनेपछि मलाई साह्रै डर लाग्छ, साह्रै साह्रै गरेन भेला पनि दैलो। हेर्नु।
बेङ्नास तालको वरिपरि घुमिरहेको छौँ।
मिठो भयो। त्यो होटेलमा आएको त होइन।
बेङ्नास तालको वरिपरि घुम्दैछौँ हामी चाहिँ। ए यस्तो कालो पाखा, चरा कति राम्रो कराएको। यो चाहिँ बेङ्नास ताल। बेङ्नास तालको वरिपरि हामी एकछिन घुम्यौँ। तपाईँको यो देख्दै गरेको चाहिँ बेङ्नास तालको त बिचमा पोखरीको बिचमा यो बेङ्नास लेक भनेर यहाँ लेखिएको रहेछ। र वरिपरिको भ्यू चाहिँ दामी रहेछ। यो बेङ्नास तालको वरिपरि हो। यो बेङ्नास तालको वरिपरिबाट चाहिँ यस्तो देखिँदो रहेछ। हाम्रो कारहरू चाहिँ त्यहाँ राखिएको छ। सोकिपिन्छ। ल आमाले सपिङ गर्दै हुनुहुन्छ। माला ए यस्तो दोकानहरू हुन्छ यहाँ। हजुर। ए सुन्दरी डाँडामा आइपुगेको छ यहाँ भ्यू पोइन्टमा। अब भ्यू पोइन्ट कस्तो छ अब देखाउने छु म। यो हाम्रो गाडी यहाँ छ। तल यता पनि देख्दैछ, तल एउटा 30 रुपियाँको टिकट। ल सुन्दरी डाँडा हेर्न आमा चढ्नु भयो। अब सुन्दरी भनेको त बाँदरको बुढी भन्थ्यो त आमा। सुन्दरी डाँडाबाट चाहिँ बेङ्नास ताल देखिँदो रहेछ। यतापट्टि चाहिँ बेङ्नास तालको भ्यू देखिँदो रहेछ होइन।
यो चाहिँ बेङ्नासतालको भ्यू भयो। अनि वरिपरि यस्तो छ। यस्तो टावरमा जाउँ। अब यसो हेर्नु चाहिँ रूपाताल यतापट्टि देखिँदो रहेछ। यो चाहिँ रूपाताल, यो साइडको चाहिँ रूपाताल। यस्तो भ्यू पोइन्ट रहेछ होइन। यहाँ चाहिँ 30 रुपियाँ मात्रै लाग्दो रहेछ एकजनाको, सस्तो रहेछ। अनि यहाँ आमाले हेरिराख्नु भएको छ।
दुईपट्टि।
ए बेङ्नासताल। ए यतापट्टिको चाहिँ बेङ्नासताल, बेङ्नासताल यतापट्टिको यो चाहिँ रूपाताल यस्तो देखिँदो रहेछ नि एकछिनमा। ए बेङ्नासताल यस्तो देखिन्छ।
तल्लोपट्टि त पातला पातला रहेछ गाउँ पनि।
यो चाहिँ रूपाताल, जुम गरेर देखाउँदैछु है त्यही।
खालि यसै न त
ल जाउँ होइन अब। यहाँ महेन्द्र गुफामा पस्दैछौँ। महेन्द्र गुफाको भित्र यस्तो रहेछ। यता अब कस्तो रहेछ महेन्द्र गुफा पनि दर्शन गरौँ। ल आमा अब ल मम्मी आज गुफाको दर्शन। यो चाहिँ महेन्द्र गुफा अरे। ए महादेव गुफा पर्यो, महेन्द्र गुफा भने।
महादेव।
ए हो त रहेछ त, गुप्तेश्वर महादेव गुफा अरे है यो चाहिँ माथि लेखेको रहेछ त, मैले त अर्को भनिरहेको छु। त्यही गुप्तेश्वर यस्तो हुँदो रहेछ, फन फन घुमेर पस्ने। कता गएको भाइ गुफामा? ए
पानी भित्रै भित्रै भएन खाएमा।
गएको थियो नि चर्ने।